आज सतुङ्गल काठमाडौँमा अवस्थित ऐतिहासिक बिन्दवासिनी मन्दिर दर्शनको क्रममा छौँ। उक्त मन्दिर कलङ्की चोकबाट थानकोट जाने क्रममा सिप्रदी चोक सतुङ्गलबाट दक्षिणतर्फ पर्दछ। सतुङ्गल सिप्रदी चोकबाट 10 मिनेटको पैदल यात्रामा उक्त मन्दिर क्षेत्र पुग्न सकिन्छ। यहाँ हजुरहरूले आफ्नो ग्रह दशा बारे जानकारी तथा सो सम्बन्धी जाप तथा पूजापाठ समेत गर्न सक्नुहुनेछ।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ पार्वती प्रियपुत्राय गणेशाय नमो नमो। ओम निर्विघ्नमस्तु। सिद्धिबुद्धि सहित श्रीमन्महागणाधिपति शालिग्राम देवेभ्यो नमः। अब यसो यहाँ कलशमा पूजा गर्नुहोस्। ओम वरुणस्य तं हनुमसि वरुणस्य कम्बसर्जनिस्थो वरुणस्य ऋतसदनसि वरुणस्य ऋतसदनमसि वरुणस्य ऋतसदनमसि वरुणस्य ऋतसदन्मासीद वरुणायं जलसदेवताभ्यो नमः। समस्ततीर्थेभ्यो नमः। सागरेभ्यो नमः, समुद्रेभ्यो नमः, गङ्गादि नदीभ्यो नमः। वरुण कलशाय नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। आसनं पाद्यमर्घ्यमासनं गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। वरुणस्थ देवताभ्यो नमः। नमो नमस्ते फटिकप्रभाय सुशेतहाराय सुमङ्गलाय सुपाशहस्ताय सनातनाय जलादिनाथाय नमो नमस्ते। कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रित मूले ततः ब्रह्मा कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद पथर्वण अङ्गश्च सहित सर्वे कलशं चु समाश्रिता। यसो माता बिन्दवासिन्यै नमो। देवीर्द्वारेन्द्रं सङ्घाते वीर्बीजमं वर्धन्न आवत्सेन तरुणेन कुमारेण च मीवता पार्वण गुङ्रेणुककाटन हनन्तां वसुवने वसुधेयस्य बेन्तु भगवते नमः। आदिशक्ति भगवते नमः। देवी माता बिन्दवासिन्यै नमः। महाकाली महासरस्वत्यै नमः। फलं चढाउनु। इदं फलं मया देवी स्थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर्भवेत् जन्मनि जन्मनि। ओम विन्ध्यस्थिते सकलभक्तनुते विनीते पद्मसर्जा विलसिते मोहनीयमूर्ते पूर्णेन्दु नेत्रमहिमे जगति विभूते भक्त्या नमो भुवन भीति निवारिणि त्वं। यसो घुमेर आउनुहोस्। ॐ माता विन्ध्यवासिन्यै नमः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, सत् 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 सत्। विष्णु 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 श्रीमन् भवत महापुरुषस्य विष्णु राज्ञा प्रतमास सकल सृष्टिकर्म ब्रह्म द्वितीय पराधि शिरसुत वराह कल्पे वैशतमनन्तरे अष्टाविंशतितम युगे सत्य तत्र पन्थे कलियुगे कलियुगे जम्बुद्वीपे भारतवर्षे आर्यवर्तान्तर्गत नेपाल देशे नेपाल राज्यान्तर्गत काष्ठमण्डप नगरे चन्द्रागिरी नगरपालिका स्थित सतुङ्गल ग्राम बिन्दवासिनी मन्दिरे इह पुण्यम षष्ठी संवत्सर मध्ये पशुपति क्षेत्रे श्री सूर्य नारायण दक्षिणायणे वर्षा ऋतौ श्रावण मासे शुक्ले पक्षे षष्ठी शुभ पुण्यतिथौ वासर संहितायां शनिवासर संहितायां राशि स्थिते श्री सूर्य कर्क राशिते श्री सूर्य तुला चन्द्रमसि कुम्भ राशिते देवगुरौ अन्येषु भौमादिग्रहेषु सत्सु ग्रहगण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ अद्येह काश्यप गोत्रो नाम्नि देव्या
मेरो चाहिँ पितृकुमारी।
कुमारी नाम्नि देव्याहं काश्यप गोत्र मम पुत्र ऋतिक शर्मा पतित्रम हरि शर्मा यजमानस्य जन्म कुण्डली अनुसार विंशोत्तरी महादशा मध्ये राहु महादशा एवं जन्म कुण्डली अनुसारेण अष्टम भावगत दोष परिहारार्थं हम राहु प्रसाद सिद्ध्यर्थं राम रावे नमः इति मन्त्रस्य पुराणोक्त पुरस्चरण संख्या एकथं हम उल्का प्रसाद सिद्ध्यर्थं उल्का मन्त्र जप महादशा मध्ये सङ्कटा अन्तर्दशा शान्त्यर्थं सङ्कटा मन्त्र यथा
10,000 सङ्ख्या।
मम धन धान्यादि ऐश्वर्य फल प्राप्ति काम अरिष्ट ग्रह दशादि शान्ति पुत्र ऋतिक शर्मस्य अरिष्ट ग्रह दशादि शान्ति निमित्तकं शान्ति निमित्तकं राहु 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 मन्त्र उल्का मन्त्र सङ्कटा मन्त्र यथाशक्य सङ्ख्याया ब्राह्मणद्वारा कारयिष्ये। छाडिदिनुहोस् नि,
छ र।
यसो हात जोड्नुहोस्। ओम ब्रह्मा मुरारी त्रिपुरन्तकाली भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
संस्था 2041 साल भदौमा स्थापना भए। यसको प्रमुख संस्थापक अब जगदाचार्य पण्डित तेजनाथ शर्मा नेपाली बाबाले यसको स्थापना गर्नुभयो। त्यति 2041 सालमा सभा भगवतीमा ठुलो एउटा यज्ञ गायत्री पुरस्चरण यज्ञ भइरहेको थियो। त्यति बेला चाहिँ यो संस्थाको स्थापना भएको थियो होइन। त्यसपछि चाहिँ बाबाको मूल संस्था स्थापना गर्नको मूल उद्देश्य चाहिँ वैदिक सनातन धर्मद्वारा विश्वभरिका प्राणीहरूको हितको लागि चाहिँ हामीहरूले वैदिक सनातनमा बताइएका उपायहरूबाट कसरी गर्न सक्छौँ भन्ने परिप्रेक्ष्यमा यज्ञ आदिहरू अनि पदयात्राहरू गरेर यो वैदिक सनातन धर्मलाई कसरी जागरण गर्न सकिन्छ र सबै जनमानसमा यसको महत्त्व पुर्याउन सकिन्छ भन्ने उद्देश्यले यो संस्थाको स्थापना बाबाले गर्नुभएको थियो। त्यसपछि बाबाले 1987मा चाहिँ भारतको विन्ध्याचल, जहाँ चाहिँ मा विन्ध्यवासिनीको मूल मन्दिर छ, त्यहाँ 11,000 वैदिक ब्राह्मण, 11,000 वैदिक ब्राह्मण नेपाल भारतका विभिन्न ठाउँबाट सबैलाई बोलाएर 11,000 वैदिक ब्राह्मणद्वारा त्यति बेला रसियाको, त्यति बेलाको तात्कालिक रसिया अनि अमेरिकामा जुन शीतयुद्ध भइरहेको थियो, यो चाहिँ हाम्रो यज्ञ आदि पुरस्चरणले चाहिँ यो शीतयुद्धलाई अन्त गर्न सक्छ भन्ने उद्देश्य राखेर त्यो 11,000 वैदिक ब्राह्मणद्वारा यज्ञ गर्नुभयो बाबाले। धेरै धुमधामसँग सफल पनि भयो। त्यति बेलाको तात्कालिक संयुक्त राष्ट्रसङ्घको महासचिवले चाहिँ त्यो यज्ञ सफलता र विश्व शान्तिको लागि एउटा वैदिक परम्पराबाट कार्य गरिएकोमा चाहिँ उहाँले चाहिँ यसको शुभकामना सफलताको पनि पठाउनु भयो। गरिसकेपछि धन्यवाद ज्ञापनको हिसाबले त्यसरी त्यो 11,000को यज्ञ सम्पन्न गरिसकेपछि फेरि बाबाले चाहिँ हरेक क्षेत्रमा गएर यो हाम्रो नेपालको जस्तो बुद्ध, पशुपतिनाथ, जानकी मन्दिर, मुक्तिनाथ, जुन मूल हाम्रो वैदिक सनातन धर्मलाई जुन जुन तीर्थ क्षेत्रहरूले टेवा दिन्छन् त्यो भारतवर्षभरि जहाँ 1 अरब हिन्दूहरू निवास गर्छन् त्यहाँ पुर्याउनुपर्छ हाम्रो यो ठाउँको महत्त्व भनेर फेरि मुक्तिनाथदेखि कन्याकुमारी, भारतको कन्याकुमारीसम्म 6 महिना लामो पदयात्रा हरेक दिन कहिले पनि त्यो नरोकिकन 50 किलोमिटर या 40देखि 50 किलोमिटरको एभरेजमा नित्य बास पारेर त्यसरी 6 महिना लामो पदयात्रा गरेर भारतको कन्याकुमारीसम्म बाबा पुग्नुभयो। अनि अर्को त्यसको ठिक 1.5 वर्षपछि फेरि कन्याकुमारीबाट भारतको पश्चिम भाग द्वारिकाधीश हुँदै बद्री केदारनाथसम्मको पदयात्रा गर्नुभयो, जसले चाहिँ मुक्तिनाथदेखि जगन्नाथजी हुँदै कन्याकुमारीको एउटा पदयात्रा भयो, कन्याकुमारीदेखि द्वारिकाधीश हुँदै चाहिँ बद्री केदारसम्मको पदयात्रा। यसरी चाहिँ चारै धाम बाबाले चाहिँ पदयात्रा पनि गर्नुभयो, मुक्तिनाथलाई जोडेर, पशुपतिनाथलाई जोडेर। त्यसरी तिनवटा ठुला ठुला पदयात्रा। अब 2045 सालमा नेपाल पूर्व मेचीदेखि पश्चिम महाकाली, पश्चिम महाकालीदेखि पूर्व मेची जाँदाखेरि तराई तराईको बाटो भएर मेचीबाट महाकाली पुग्नुभयो भने आउँदाखेरि हिमाल पहाड हुँदै भद्रपुरसम्म नेपालको पदयात्रा गर्नुभयो। त्यसमा 75 तात्कालिक 75 जिल्ला छुनुपर्ने, त्यो पनि 121 दिनमा पदयात्रा पुरा गर्नुपर्ने बाबाको सङ्कल्प थियो। त्यो दृढ सङ्कल्प, त्यो विकट बाटोहरूलाई छिचल्दै बाबाले 121 दिनमै पदयात्रा पनि पुरा गर्नुभयो। यसरी चाहिँ अब पदयात्राको अनुसारले जनमानसमा गाउँ गाउँमा पुगेर त्यो धार्मिक जागरण जगाउने, त्यसपछि आफूले एउटा बाबाले चाहिँ जहिले पनि फलाहार मात्रै लिनुहुन्थ्यो। त्यति बेला पनि बाबाले 2028 सालदेखि अन्न ग्रहण छोड्नु भएको थियो। त्यसरी आफू फलाहारीमा रहेर साधारण जीवन जिएर पनि सबैतिर धर्मको प्रचार गर्नको लागि, विश्व शान्तिको लागि, पर्यावरण शुद्धताको लागि पदयात्रामा पनि जहिले पनि नारा विश्व शान्ति र विश्व पर्यावरण नै रह्यो बाबाको जहिले पनि। त्यसमा चाहिँ यसमा वैदिक सनातन परम्पराबाट साधना गरिए पनि हित चाहिँ समग्र धर्मावलम्बीहरूको हित थियो। किन भन्दा पर्यावरण शुद्ध हुनाले हिन्दूलाई मात्रै फाइदा हुने कुरा त थिएन, सबै जगतलाई फाइदा हुने कुरा थियो। विश्व शान्ति हुनाले पनि एक हिन्दू जगतलाई मात्रै फाइदा हुने कुरा थिएन, सम्पूर्ण धर्मावलम्बीहरूलाई फाइदा हुने कुरा थियो। अनि बाबाको मूल मन्त्र जहिले पनि वसुधैव कुटुम्बकम रह्यो, यानि कि विश्व पृथ्वीभरि बस्ने हामी सबै चाहिँ एउटै कुटुम्ब हौँ, एउटै परिवार हौँ, हामी सबैको हित हुनुपर्छ। हामी सबै शुद्ध पर्यावरणमा, शुद्ध पर्यावरण र सबै मानसिक रूपमा शान्त, आर्थिक रूपमा विकसित भएर रहनुपर्छ। यसको लागि हामीहरू सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्न सकिन्छ र हाम्रो वैदिक सनातनमा यसका धेरै उपायहरू छन्। पल पलमा पर्ने अप्ठ्याराहरू भए बाबाको आफ्नो जीवनकालमा करिब करिब साना ठुला गरेर विश्व शान्तिको लागि 1600 जति यज्ञ भए। यी नै यज्ञको अन्तरालमा चाहिँ बाबाले आफ्नो साधना केन्द्र महाविन्ध्यवासिनीको मूल धाम विन्ध्याचलमा जहाँ 11,000 यज्ञ गर्नुभएको थियो, त्यही नै करिब करिब 30 वर्ष लगाएर दुर्गा सप्तशती मन्त्रद्वारा भोजपत्र श्रीयन्त्रमा भोजपत्र निर्माण गर्नुभयो। त्यो निर्माण गर्दाको कस्तो हुन्थ्यो भन्दाखेरि महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा देवीहरूको तिनवटा 13 किलोमिटरको दूरीमा तिनवटा मन्दिर छ। त्यसको चाहिँ अखण्ड परिक्रमा, त्यो अखण्ड परिक्रमा अनि मन्दिरको अखण्ड परिक्रमा अनि अखण्ड कीर्तन, जस्तो जय मा दुर्गा जय मा तारा दयामाई कल्याण गर भन्ने महादेवीको जुन कीर्तन छ त्यो अखण्ड कीर्तन चल्थ्यो। अनि त्यो भोजपत्रमा जब दुर्गा सप्तशती लेखिन्थ्यो बाबा चाहिँ जलमा मात्रै रहनुहुन्थ्यो। त्यो एक महिनाको यज्ञकालमा बाबाले फलार पनि लिनुहुन्थेन, आफू जलमा मात्रै बसेर अनि ब्राह्मण देवताहरूले चाहिँ यता दुर्गा सप्तशती पाठ, यता गायत्री पुरस्चरण, त्यसपछि मन्दिर परिक्रमा अखण्ड, त्रिकोण अखण्ड, यानि अखण्ड भनेको मतलब 24 घन्टा चलिरहन्थ्यो। व्यक्तिहरू परिवर्तन हुने, डेढ डेढ घन्टामा त्रिकोण, एक एक घन्टामा मन्दिर परिक्रमा, 3-3 घन्टामा कीर्तनको टोली परिवर्तन हुन्थ्यो। त्यसरी एक महिनाको कार्यक्रम रहेर बाबा जलमा मात्रै रहेर दुर्गा सप्तशतीलाई श्रीयन्त्रमा एउटा अक्षर, बीज अक्षर चाहिँ एउटा भोजपत्रमा, जुन भोजपत्र A4 साइजको छ त्यो तयार गरेर बाबाले यहाँ राख्नु भएको छ। अब बन्ने यहाँ मा विन्ध्यवासिनीको जुन सात तले यन्त्रमय मन्दिर बन्ने हो त्यो चाहिँ मा विन्ध्यवासिनीको धाममा बाबाले 30 वर्ष लगाएर त्यति विकट तपस्या गरेर बनाएको जुन भोजपत्र श्रीयन्त्र यहाँ हुनुहुन्छ उहाँलाई चाहिँ त्यो मन्दिरमा स्थापित गर्ने हो। यसमा बाबाको के उद्देश्य थियो भन्दाखेरि महाशक्तिको मूल जुन दुर्गा सप्तशती हो त्यसको पनि बीज मन्त्रहरू जति जुन भोजपत्रमा निर्माण भएका छन् त्यो विधाले त्यसलाई चाहिँ यहाँ स्थापना गरेपछि नेपालको यो क्षेत्र मा दुर्गाको शक्तिको केन्द्र हुनेछ। विश्वभरिका जति पनि माता शक्तिका भक्तहरू हुनेछन् उहाँहरूलाई एउटा साधना गर्ने केन्द्रको रूपमा यो स्थान हुनेछ भने नेपाल समग्र मा विन्ध्यवासिनी लक्ष्मी स्वरूपा पनि भएको भएर नेपाल एउटा आर्थिक रूपमा पनि पूर्ण सम्पन्न राष्ट्र हुनेछ माको यहाँ यो मन्दिर स्थापना भएपछि। र भारतको जसरी विश्वकै सबैभन्दा धनी मन्दिरको रूपमा तिरुपति बालाजी हुनुहुन्छ, त्यसरी नेपालको तिरुपति बालाजी जत्तिकै महत्त्वपूर्ण र त्यही किसिमको क्षेत्र निकट भविष्यमा मा विन्ध्यवासिनीको यो मन्दिर हुन्छ भन्ने बाबाको दृढ विश्वास थियो र यो भोजपत्रको यन्त्रमय मन्दिर निर्माण हुँदाको दिन त्यही रूप लिनेछ भन्ने हामीलाई पनि विश्वास छ। यो किसिमले यो क्षेत्र यो कारणले पनि महत्त्वपूर्ण छ कि 2061 सालमा बाबाले यहाँ 800 ब्राह्मणहरू राखेर 45 दिनको 4 लाख गणेश सहस्र नामको पाठ अखण्ड, यानि कि एक टोलीले पाठ गर्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ, फेरि अर्को टोलीले पाठ गर्नुहुन्छ, त्यसरी अखण्ड 4 लाख गणेश सहस्र नाम पाठ गरेर त्यो यज्ञलाई सम्पन्न गर्नुभयो। त्यसपछि जब नेपालमा भूकम्प आयो, भूकम्प आउँदा बाबाले चाहिँ सबैको जुन मानसिक रूपमा तनाव थियो, सबैलाई त्यो किसिमको चिन्ता थियो, त्यो शान्त होस् भन्नको लागि 4 करोड ओम गम गणपतये नमः मन्त्र सबै भक्तहरूले विश्वमा जहाँ जहाँ हुनुहुन्छ सबैले जप्नुहोस् भनेर आह्वान गर्नुभएको थियो। त्यो मन्त्र सबैले जप्नुभयो। जप्दै मैले यति सङ्ख्या गरेँ भनेर नेपाल यहाँ आश्रममा यो विन्ध्यवासिनी आध्यात्मिक सङ्घमा उहाँहरूले कलेक्ट गर्नुहुन्थ्यो। त्यो मन्त्र जब सबै ठाउँतिर आएर 4 करोड जम्मा भयो, 4 करोड जम्मा भइसकेपछि बाबाले त्यसको दशांश गणेशजीको जुन द्रव्यद्वारा हवन गरिन्छ त्यसको लड्डु निर्माण गरेर अनि कि 4 करोडको दशांश 4 लाख हवन बाबाले आफै बसेर त्यो सम्पन्न गर्नुभयो। र यो क्षेत्र गणेशजीको दुर्गाको शक्तिको हिसाबले दुवै पक्षबाट अत्यन्त साधना गरिएको क्षेत्र भएको भएर यो ठाउँ दुर्गा कलियुगमा भनिन्छ कलौ चण्डी विनायक हो, यानि कि कलीमा चण्डी र विनायक यानि गणेशजीले नै सबै दुःखहरू हर्ने हुनाले सबै अप्ठ्याराहरूबाट पार गराउने हुनाले यो क्षेत्र त्यो चिज र त्यो साधनाले अत्यन्त ओतप्रोत भएको क्षेत्र भएको भएर यो क्षेत्रको साह्रै महत्त्व छ र निकट भविष्यमा बाबाले सोचे जस्तै यो मन्दिर मा विन्ध्यवासिनीको बन्ने छ। अनि बाबाले सोचे जस्तै यहाँ धार्मिक अरू अनुष्ठानहरू गर्नको लागि धार्मिक धर्मशाला, सत्सङ्गशाला, त्यस्तै गुरुकुल, गौशाला त अहिले पनि सञ्चालनमा छ नै। छिट्टै गुरुकुलहरू सञ्चालन गरेर यो क्षेत्रलाई अझै आध्यात्मिक र ऊर्जाको केन्द्र बनाउने सत्सङ्कल्प बाबाले गरेर दिनुभएको मार्गदर्शनमा हामीहरूले यसलाई पुरा गर्ने, यसलाई अगाडि बढाउने सङ्कल्पलाई हामीहरूले पुरा गर्ने प्रण गरिरहेका छौँ। यसमा हामी सबैको सहयोग रहनेछ। जति पनि विश्वभरि छरिएर बस्नुभएका हाम्रा वैदिक सनातन धर्म, हिन्दू धर्मलाई आस्था राख्ने हुनुहुन्छ, सबैलाई अनुरोध पनि छ। उहाँहरू सबैको सहयोगले नै यो ठाउँलाई अझै राम्रो बनाउन सकिनेछ। उहाँहरूको सहयोग रहनेछ। यो क्षेत्रमा सबैले आएर आफ्नो धार्मिक आस्थालाई अझै अझै दृढ बनाउन सक्नुहुनेछ भन्ने चाहिँ मेरो आशा छ। दान पात्र आए भनेर हुन्छ। त्यसपछि नित्य 10 रुपियाँको कुपन छ। नित्य 10 रुपियाँ जसले यज्ञलाई भनेर सहयोग गर्नुहुन्छ उहाँले वर्षमा र चाहिँ हाम्रो त्यो 7वटा तलामा तेस्रो भुइँतला, यो बेसमेन्ट भइहाल्यो, भुइँतलामा हाम्रो भजन कीर्तन गर्ने, हाम्रो साधना गर्ने ठाउँ हुन्छ।
त्यो नृत्य गर्नु हजुर हजुर हजुर।
त्यसपछिकोमा माको श्री विग्रह स्थापना।
ए अहिले यही बनाउन सुरु गर्नुभएको त्यही?
हजुर त्यही हो।
ए हजुर।
त्यसपछि यो माको भोजपत्र
क्षेत्रमा मन्दिर निर्माणको कार्य भइरहेको हुँदा आफू खुसी उक्त निर्माण कार्य सहयोगार्थ दिएको बैंक एकाउन्ट नम्बरमा रकम जम्मा गरी सहयोग गर्न सक्नुहुन्छ।
तिरस्कुर्वन्दशायुध श्रीमन्महागणाधिपतये नमः। ॐ वक्रतुण्ड महाकाय कोटि सूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्रीमन्महागणाधिपतये गणेश्वराय नमः। ॐ गणक्रीडाय नमः। गणनाथाय नमः। गणाधिपाय नमः। एकदद्रष्टाय नमः। वक्रतुण्डाय नमः। गजवक्त्राय नमः। उदराय नमः। लम्बोदराय नमः। धूम्रवर्णाय नमः। विकटाय नमः। विनायकाय नमः। सुमुखाय नमः। दुर्मुखाय नमः। ॐ बुद्धाय नमः। विघ्नराजाय नमः। गजाननाय नमः। भीमाय नमः। प्रमोदाय नमः। महोदाय नमः। सुरानन्दाय नमः। महोदरकटाय नमः। हेरम्बाय नमः। सम्भराय नमः। सम्भवे नमः। लम्बकर्णाय नमः। महाबलाय नमः। नन्दनाय नमः। अलम्पटाय नमः। अभिरवे नमः। मेघनादाय नमः। गणञ्जयाय नमः। विनायकाय नमः। विरूपाक्षाय नमः। धीरसुराय नमः। वरप्रदाय नमः। महागणपतये नमः। बुद्धिप्रियाय नमः। शिवप्रसादनाय नमः। रुद्रप्रियाय नमः। गणाध्यक्षाय नमः। उमापुत्राय नमः। अघनाशनाय नमः। कुमारगुरुवे नमः। ईशानपुत्राय नमः। मूषकवाहनाय नमः। सिद्धिप्रियाय नमः। सिद्धिपतय नमः। सिद्धाय नमः। सिद्धिविनायकाय नमः। अभिघ्नाय नमः। तुम्रवे नमः। सिंहवाहनाय नमः। मोहिनीप्रियाय नमः। कटङ्कटाय नमः। राजापुत्राय नमः। शालकाय नमः। संहिताय नमः। अमिताय नमः। कुष्माण्डसम सम्भूताय नमः। दुर्जयाय नमः। धुर्जयाय नमः। जयाय नमः। भूपताय नमः। भुवनपताय नमः। ॐ भूतानां पताय नमः। व्ययाय नमः। विश्वकर्ते नमः। विश्वमुखाय नमः। विश्वरूपाय नमः। निधये नमः। घृणय नमः। कवय नमः। कविनाम ऋषभाय नमः। ब्रह्मणां पताय नमः। ब्रह्मणस्पताय नमः। ज्येष्ठराजाय नमः। निधिपताय नमः। निधि प्रियपति प्रियाय नमः। हिरण्मय पुनतस्थाय नमः। सूर्यमण्डलमध्यगाय नमः। कराहति दस्तसिनुशल्लाय नमः। भूषण दविदे नमः। महाङ्गकाली कुटकने नमः। वृदाय नमः। कलपालनाय नमः। किरीटिने नमः। कुण्डलिने नमः। हरिणे नमः। नमालिने नमः। मनोमयाय नमः। वैमिकहतशिरे नमः। पदातिथिताय नमः। सदोजात सुवर्णमञ्जमेघालिने नमः। पूर्णितमित्रं दोषप्रवेशनं प्रसन्नाय नमः। गुणे नमः। नाद प्रतिष्ठिताय नमः। स्वरूपाय नमः। सर्वनेत्राधिवासाय नमः। वीरासनाश्रयाय नमः। पीताम्बराय नमः। खण्डरदाय नमः। खण्डेन्दुकीर्तशेखराय नमः। चित्राङ्गसमुद्रसनाय नमः। भालचन्द्राय नमः। चतुर्भुजाय नमः। योगाधिपाय नमः।
तारकस्थाय नमः पुरुषाय नमः गजकर्णाय नमः गणाधिराजाय नमः बीजाश्रियाय नमः गजपति ध्वजिने नमः देवदेवाय नमः स्मरपाणदीपकाय नमः वायुकीलकाय नमः विपश्चित वरदाय नमः नाद नाद भिन्नवलाहकाय नमः वराह रदनाय नमः मृत्युञ्जयाय नमः भेगराज नमः वराय नमः इच्छाशक्तिधराय नमः देवताय नमः दैत्यविमर्दनाय नमः। नमः शिवशोकारिणे नमः गौरी सुधावहाय नमः माङ्गबलदाय नमः गौरी नमः सर्दुनि भवाय नमः विद्याकाय नमः आनन्दाय नमः विष्णुवे नमः शुभानन्दाय नमः सर्वात्मने सर्वदेवात्मने नमः ब्रह्ममूर्धये नमः ककुपसुताय नमः ब्रह्माण्ड कुम्भाय नमः जैव्यमुधाय नमः सत्य शिरोहाय नमः जगजन्मनिमेष निमेषाय नमः अनर्क समुद्रेशे नमः गिरिन्द्र करदाय नमः धर्माधर्मस्थाय नमः सामपरिवृत्ताय नमः गजसदसदाय नमः वाणिजिह्वाय नमः वासपनशिकाय नमः कुलाचलांसाय नमः सुमार्गघण्टाय नमः रुद्रशिरोधराय नमः नदीभुजाय नमः सर्पाङ्गुलिकाय नमः तारकनखाय नमः गुरुमूर्तसंस्थितकराय नमः ब्रह्मोदर्कटाय नमः व्योमनाभय नमः श्रीदयान मेरुपृष्ठाय नमः अरुणोदराय नमः ओम कुचिष्टयच्छ गन्धर्व रक्षक किन्नरमांसाय नमः पृथिवी कटाय नमः शिष्टिलिङ्गाय नमः शैलरम दशजनगदा पाताल जङ्गाय मणिपति नमः कालङ्गुष्ठाय नमः त्रयतन ज्योतिर्लाङ्गुलाय नमः दिदाशाल निश्चलाय नमः पद्म कर्णिकाशाल वेदकेलेश्वर उपराय नमः गणपानं वेशन बलेन नमः शस्युने नमः धार्मिकाय नमः स्वदेशे नमः प्रथम नमः प्रथमेश्वराय नमः चिन्तामणि दीपताय नमः कल्पद्रुम वनालयाय नमः रत्नमस्ताय नमः रत्नसिंहासनाश्रयाय नमः तीव्राय शिरधृतपदाय नमः ज्वलिनी बल्ललिताय नमः नन्दा नन्दित पीठश्री नमः बृहदावरिष्ठासनाय नमः सकामदान पीठाय नमः भद्रदर्शनाश्रयाय नमः तेजपति शिरत्न नमः सत्यपतम सीताय नमः। ओम सविनी नाशिनी पीठाय नमः सर्वसप्तम्भुजाश्रयाय नमः लिपि पद्मासनाधाराय नमः वह्निधाम त्रयाश्रयाय नमः उन्नत पर्वताय कुलकुलभाय नमः संहित पाठिकाय नमः पिण्डजङ्घाय नमः सीतजानम नमः ठुलो रत्न प्रमोत्कटाय नमः निम्ननाभाय नमः तुलगजन पीनवक्षसे नमः बृहद्भुजाय नमः पीनस्कन्धाय नमः कमकण्ठाय नमः प्रिय लम्बोष्ठाय नमः लवणाशिकाय नमः भग्न वामहृदयाय नमः तुङ्गसमदन्ताय नमः महानवे नमः रस नेत्रत्रयाय नमः शूर्पकर्णाय नमः निर्दीपमस्तकाय नमः स्तवकाकार कुम्भाग्राय नमः। ओम रत्नमौलाय नमः निरङ्कुशाय नमः सर्पहारकटिसूत्रं सर्पगपवते नमः सर्पकोटिग्रहताय नमः सर्पग्रैव्यकाङ्गदाय नमः सर्पकच्छधरबन्धनं सर्वजात्ररक्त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